शिलङ निवासी एक युवक रजत तामाङ यूट्युबरले सामाजिक सञ्जालमा केही दिन अघिदेखि नै आफ्नो युट्युबद्वारा कसै एक व्यक्तिसितको आफ्नो व्यक्तिगत वाकयुद्धमा कामी शब्दलाई हेला गरेर उच्चारण गरिएकोमा, अपशब्द लगाएर विभिन्न विषयहरू बोलिएकोमा कामी समुदायले यस विषयमा विरोध गरेका छन्। आज कालेबुङबाट कामी बोर्ड भाइस चेयरम्यान यकिन लामिछाने, भारतीय कामी उन्नयन परिषदबाट उपाध्यक्ष टीकाराम गजमेर र वेस्ट बेङ्गलबाट महासचिव सञ्जय विश्वकर्मा, सुबोध खाती एसोसिएसनबाट राजेन सिंह र अन्य युवाहरू भेला भई आज उक्त विषयलाई पत्रकार सम्मेलन गरी विरोध जनाएका छन्।
जातीय भेदभावको विषय लिएर जुन चाहिँ अब एउटा चर्चा चलिरहेको छ, यो रजत सर तामाङ शिलङको भाइले जुन चाहिँ अहिले एउटा इस्यु निकाल्यो, उसले यो समग्र हाम्रो जात गोष्ठीलाई, यो अनुसूचित जातिलाई एकदमै ह्युमिलेट गरेर जति बोलेको छ र उसले बोलेको शब्दहरू जति हामीले सुन्ने लायकको छैन, चेलीबेटीको छेउमा हामी सुन्न सक्दैनौँ। र उसले एउटा समुदायमाथि यसरी अभद्र व्यवहारहरू गरेर र हाम्रो जातिलाई चाहिँ निचा देखाउने चेष्टा जुन चाहिँ गर्दैछ, यो चाहिँ अहिले आज यसमा हाम्रो विश्वकर्मा युथ एसोसिएसन कामी विकास बोर्डका भाइस चेयरम्यानको अगुवाईमा यो सब आजको प्रोग्राम हुँदैछ। र यसमा म भारतीय कामी उन्नयन परिषदको भाइस प्रेसिडेन्ट र हाम्रो सहसचिव पोर्तेल भाइ हुनुहुन्छ। त्यहाँदेखि अलगडा विश्वकर्मा समाजबाट पनि विकल रसाइली लगायत अनिल लोहार, हामी सबै र विभिन्न क्षेत्रबाट बङडुङ्गा विश्वकर्मा समाजबाट पनि हाम्रो भाइहरू यहाँ उपस्थित रहनुभएको छ। र यो कुरोलाई चाहिँ हामी एकदम नै घोर भर्सना गर्छौँ र त्यो भाइलाई चाहिँ जसरी हुन्छ प्रशासनले झट्टै अब पक्राउ गरेर हुन्छ या के के पाराले हुन्छ, उसलाई कानुनी कारवाही चाहिँ भएको हुनुपर्छ।
र सामाजिक सञ्जालमा आउँदाखेरि यो अहिले कस्तो छ भने आजको दिनमा अनुसूचित जातिमा सबैको आफ्नो आफ्नो ठुल्ठुलोमा आफ्नो आफ्नो एसोसिएसन छ। हाम्रो पनि सिनियर्सहरू छ, उहाँहरू हुनुहुन्छ, युथमा हामी छौँ भने बोर्ड्स पनि छ र सबैलाई काहीँ न काहीँ खट्केको छ, स्टुडेन्टलाई पनि खट्केको छ। आज त घर घरमै युट्युब छ, कसैले देखाउँछ नि हामीलाई, देखाउँदा चाहिँ हामीले पनि देखेको चिज हो। र उहाँसँग बाताबाती हुने त हेर्नुहोस्, उहाँले जब सोसियल नेटवर्कमा आएर जब बोलिसकेपछि त हामीले पर्सनल फोन गरेर चाहिँ उहाँलाई सम्झाउने त त्यहाँ त उपाय रहेन। अर्को चिज तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूलाई पनि हिजो भनेको छ, मिडिया भनेको भारतको एउटा त्यस्तो स्तम्भ मानिन्छ। मिडियालाई के भनेको छ, मिडियाको अरू काम छैन, रजत तामाङ रजत तामाङ भनेर कन्टेन्ट चोरेर चाहिँ मिडियाले पैसा कमाउँदैछ भनेर हिजोको उसको तपाईँको यसमा पनि छ। तपाईँहरूले पनि सक्दो भर्त्सना किन भन्नुहोस् त, हामीले गरेको यो तमासा गरेको होइन, आउने पिँढीले के सिक्छ? हामीले मुख छाडेको छ, हामीले वाउ वाउ भन्यो भने भोलिको युट्युबर।
अच्छा, तपाईँको पक्षबाट जुन भाइलाई भनेर तपाईँहरू सबैलाई समेटिनु पुग्यो, त्यो भाइलाई, भाइ र उसको विवाद चाहिँ के रहेछ?
भाइ र उसको विवाद यति नै रहेछ, मैले हेर्दै थिएँ उसको त्यो लाइभ स्ट्रिम नै हेर्दै थिएँ, त्यो सक्ने बेलामा उसलाई चाहिँ गाना मतलब उसलाई चाहिँ फरमाइस गर्नु पर्दो रहेछ 500 रुपियाँ तिरेर, हो कि। त्यो गाना फरमाइस गर्दाखेरि चाहिँ लास्ट टाइममा चाहिँ त्यो एउटा के अब डाइरेक्ट दमाई दमाई भनेर उसले भन्दै थियो त्यहाँनिर। अन्त त्यसले चाहिँ लेखिदिएको थियो अरे, मलाई लेख्दैछ त्यसले, ए खाते कुनै के, ऊ आफै कमेन्ट पढ्दैछ उसको, मतलब खाते भन्ने वर्डमा उसलाई यति भयङ्कर लागेर उसले समस्त जाति मतलब ऊ कसैको इनबक्समा जानु पर्थ्यो, जसले भन्दैछ उसको नाममा तिमी हेरेसमेन्ट केस गरिदियौ अर्थात् तिमीलाई के गर्यौ, त्यो त पर्सनल, यो प्रयास विश्वलाई पनि पर्सनल एट्याक गरेर पर्सनल केस गर्छ भने उसले भनेको चिज उसले मुख छाड्यो होला, त्यसमा उसले गर्नु सक्थ्यो। तर यहाँ समस्त
तपाईँलाई के लाग्छ यो पर्सनली त्यो जुन विवाद भयो, जुन प्रकारले एउटा युट्युबर हो, यो प्रोफेसनल अब युट्युबरै रहेछ, एउटा युट्युब अब अर्निङ सोर्स रहेछ, त्यो जवान भाइ नै देखियो है।
हजुर,
युट्युबर चलाउनेको यो सन्तुलन के बिग्रेको हो कि उसले होस हवासमा यो गरे जस्तो लाग्छ?
यो भाइको चाहिँ दुई चारवटा हिजो चाहिँ मैले हेर्दा उसको बिगिनिङदेखि मैले हेर्दै थिएँ, फेसबुक उसको पोजिटिभिटी मैले कहीँ पनि देखिनँ, तर त्यो नेगेटिभिटीमै हाम्रो मान्छे रमाउनु थाल्दै थियो। हेर्नुहोस् के बोल्दैछ, उसलाई मुख छाड्ने आदत लाग्यो, आज अलिकति छाड्यो वाउ भन्यो, भोलि अलिकति छाड्यो वाउ भन्यो, उसलाई केही जस्तो पनि लागेन। उसले ओपन च्यालेन्ज गर्दै थियो, च्यानल बन्द गर्छस् भने बन्द गर, मतलब त्यो मान्छेलाई के कानुन लाग्दैन? अब भाइले माफ माग्छ, केही पनि छैन हामीलाई भन्नु, एकपल्ट सोसियल मिडियामा आएर माफ माग्छ भने अर्को चिज हो। यो समाजलाई नै यस्तो खाडल खन्छ भने भोलिदेखि पर्सिदेखि हामी हेर्दै जान्छौँ, आउने दिनमा हामी सल्लाह गरेर यसलाई अर्को रूप पनि हामी प्लानिङ गर्दैछौँ। उसले सोसियल मिडियामा भन्छ भने उसको फलोवर हामी के कामी छैन होला, के दमाई छैन होला, के सार्की छैन होला र ट्राइबलहरू पनि जोगिने बेला भयो, हो कि लु भन्नुहोस्। ऊ शिलङमा बसेर यहाँ हामीलाई इम्प्याक्ट गर्दैछ भने त हिजो त युएसबाट पनि हेर्दै थियो, डलरको रूपमा पनि किन्दै थियो उसको गीतहरू। मैले गीत र उसको प्रोफेसनमा गएको होइन, उसले लाख रुपियाँ अर्न गरोस्, उसले करोड रुपियाँ दिनमा अर्न गरोस्, त्यसमा भाइलाई राम्रो छ, तर यो चिज चाहिँ हुनु हुँदैन। आज भाइलाई हामीले यतिकै छोड्यो भने भोलि अर्कोले हामीलाई उहीँनिर डम्बर चोकमा छाती पौडेर ए कामी ए दमाई भन्छ नि।
अच्छा, तपाईँहरूको यो चाहिँ आज तपाईँहरूले आज कालिम्पोङको कहाँ कहाँ जानुभयो? तपाईँहरू साइबरमा जानुभयो, थाना जानु?
आज डिएम सरकोमा गएको थियौँ, उहाँ मिटिङ चल्दै रहेछ र अहिले हामीलाई 4 बजीको बादमा भन्नुभएको छ। अनि साइबरमा पनि हामी गएको थियौँ, आइसी साहबको डुएल चार्ज हुँदो रहेछ यता साइबर र थानाले गर्दाखेरि चाहिँ उहाँले राखेर रिसिभ पनि दिएछ, तर मलाई बेलुका आएर सरसल्लाहको लागि पनि हुन्छ भने 6 बजी आइसी सरसँग के बात गरौँ न भनेर मलाई बोलाउनु भएको छ।
उसले यो कुरा गरेकोलाई एक्सेप्ट गरेर क्षमा माग्यो भने तपाईँहरूको स्टेक के हुन्छ?
एटलिस्ट हेर्नुहोस्, एउटा हाम्रो परिवारमा हाम्रो समाजमा लागेको दाग हो, उसले माग्नै पर्छ। उसलाई हामीले तपाईँले यहाँबाट गरेको चिज कुनै के गर्दिनँ भने उसले माग्नै पर्छ। अब उसले इफ माग्दैन भने हेर्नुहोस् कानुन छ, ऊ जुन चाहिँ लेभल छ उसले भन्दै थियो हाम्रो पनि सपोर्टर छ, हाम्रो पनि कुनै के छ। भाइ हेर, सपोर्टर नसपोर्टरको अर्को कुरा, अब हामी ग्राउन्डमा छौँ, तिमी पनि फिल्डमा हो, त्यो सपोर्ट के रहेछ? तिमी पहिला सुरु भाइलाई डिसिप्लिन क्लास लिनुपर्ने रहेछ भन्दै थियो। उहाँको बाबु हिजो म त आर्मी ब्याकग्राउन्डबाट आएको मान्छेको डिसिप्लिन यो हो। पहिला च्यानलभन्दा पहिला चाहिँ भाइले डिसिप्लिन क्लास सिक्नुपर्छ, डिसिप्लिन के बोल्दा सही हो र के बोल्दा गलत हो भन्ने चाहिँ भाइले सिक्नुपर्छ।